नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भारतले 2073 कार्तिकमा 500 र हजारका भारु नोट कारोबारमा प्रतिबन्ध लगाएको थियो। तर नेपालमा रहेको 500 र हजारका भारु सटहीका लागि अझै कुनै व्यवस्था भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 23 देखि 25 मा भारत भ्रमण गर्दा पनि भारु सटही एजेन्डामा परेको थियो। यद्यपि एजेन्डा बने पनि त्यसले कुनै ठोस उपलब्धि हासिल गर्न भने सकेन। अझै पनि नेपालमा रहेको भारु नोट सटहीमा कुनै व्यवस्था हुन सक्ने अपेक्षा गरिएको छ। यही नेपालमा रहेका 500 र हजारका भारु साटिने आशमा भारतबाट नेपालमा पैसा ओसार्ने प्रयास सुरु भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। बिहिबार मात्र प्रहरीले प्रतिबन्धित 500 र 1000 दरका झण्डै 50 लाख भारतीय रुपैयाँ बरामद गरेको छ। यसअघि पनि पटक पटक प्रतिबन्धित भारतीय नोट बरामद भएका थिए। यसलाई हेर्दा नेपालमा अवैध भारतीय नोटको कारोबार बढ्न थालेको देखिन्छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपालमै फष्टाउँदै भारतीय अवैध नोटको धन्दा। अवैध भारु सँगै पटक पटक पक्राउ पर्दै कारोबारी। भारतबाट अवैध नोट नेपाल ओसार्ने गरेको खुलासा। भारतीय सरकारले पूर्ण रूपमा प्रतिबन्ध गरेको रु 1000 र 500 को भारतीय नोट। यही नोट नेपालमा अवैध कारोबार भइरहेको छ भन्ने सूचना प्रहरीलाई थियो। त्यही अनुरूप महानगरीय प्रहरी परिसर काठमाडौँले अवैध कारोबार नियन्त्रणका लागि विशेष टोली परिचालन गरेको थियो। नभन्दै केही दिन अघि काठमाडौँको लाजिमपाट स्थित होटल साङ्ग्रिलाबाट 500 र 1000 रुपैयाँ दरको 49,31,500 भारतीय रुपैयाँ सहित दुईजनालाई पक्राउ गर्न प्रहरी सफल भयो।
भारतीय रुपियाँहरूको अवैध कारोबार भइरहेको छ भन्ने सूचना प्राप्त भएपछि हामीले विशेष टोली खटायौँ र त्यहाँ गएर विशेष टोलीले पुनः सूचना प्राप्त गरी अपरेसन गर्दाखेरि लगभग 50,49,31,500 भारतीय 500 हजारका नोट र दुईजना व्यक्ति पक्राउ परी अहिले अनुसन्धान भइरहेको र यो कारबाहीको लागि हामीले आजै राजस्व अनुसन्धान कार्यालयमा पठाउने तयारी गरेका छौँ।
प्रहरीले झण्डै आधा करोड प्रतिबन्धित भारतीय रुपैयाँ सहित दुईजना कारोबारीलाई पनि पक्रिएको छ। यी हुन् प्रतिबन्धित भारु कारोबारी सुनिल देव वैश्य मोरङ, चेत बहादुर नेपाली नुवाकोट। यिनीहरूका साथबाट 1000 दरको 2206 थान र 500 दरको 5451 थान भारतीय अवैध नोट बरामद भएको थियो। यो रकम नेपालीमा रूपान्तर गर्दा 78,90,400 रुपैयाँ हुन आउँछ। सीमावर्ती क्षेत्रबाट ठूलो परिणाममा रकम सङ्कलन गरेर काठमाडौँसम्म ल्याउने गरेको सूचनाका आधारमा प्रहरीले होटलमा छापा मारेको थियो।
प्रहरीलाई अहिले प्राप्त सूचना अनुसार काठमाडौँमा यो ठुलो सङ्ख्यामा यो नोटहरू छन् र हामीले अब यो नोटको बारेमा अपरेसन चलाइरहेका छौँ। अहिले केही सूचनाहरू पनि प्राप्त भएको छ, त्यो अनुसार हामी काम गरिरहेका छौँ। दुईजना व्यक्ति पक्राउ परेको छ। तपाईँहरूलाई म अहिले व्यक्ति देखाउँछु। उहाँहरू एकजना व्यापारी हुँ भनेको छ, एकजना यही कारोबारमा संलग्न हुन आएको व्यक्ति छ। अब यो व्यक्ति भन्दा पनि यो नोट कसद्वारा कसरी परिचालित भइरहेको छ भन्ने कुरा हामीले खोजी गरिरहेका छौँ र छिट्टै नै त्यो एउटा निष्कर्षमा पुग्ने अवस्था हाम्रो छ।
यसकारण भइरहेको छ प्रतिबन्धित भारतीय नोटको कारोबार। भारतले 2073 कार्तिकमा 500 र हजारका भारु नोट कारोबारमा प्रतिबन्ध लगाएको थियो। यसरी नोटबन्दीको घोषणासँगै भारतमा अरबौं रुपैयाँ स्रोत नखुलेका रकम काम नलाग्ने अवस्थामा पुगे।
भारतले गरेको यो नोटबन्दीको मारमा भारतीय मात्रै परेनन्, नेपाली पनि परे। नेपालमा रहेको 500 र हजारका भारु सटहीका लागि अझैसम्म कुनै व्यवस्था भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 23 देखि 25 सम्ममा भारत भ्रमण गर्दा पनि भारु सटही एजेन्डामा परेको थियो। यद्यपि एजेन्डा परे पनि त्यसले कुनै ठोस उपलब्धि हासिल गर्न भने सकेन। अझै पनि नेपालमा रहेको भारु नोट सटहीका बारेमा कुनै व्यवस्था हुन सक्ने अपेक्षा गरिएको छ। यही नेपालमा रहेका 500 र हजारका भारु साटिने आशमा भारतबाट नेपालमा पैसा ओसार्ने प्रक्रिया सुरु भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। गत असारमा पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 500 र 1000 दरका 5 लाख रुपैयाँ बरामद गरेको थियो। पछिल्लो समय उता भारतीय प्रहरीले पनि नेपाल पठाउन लागि प्रतिबन्धित 500 र 1000का नोट थुप्रै बरामद गरेको छ। केही समय अघि मात्रै कानपुरमा 96 करोड बराबरका प्रतिबन्धित नोटसहित दुईजना पक्राउ परेका थिए। त्यस्तै मिरिकमा पनि 500 र 1000को नोट 2500 करोड बरामद भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। श्रृङ्खलाबद्ध रूपमा देखिएका यी र यस्ता घटनालाई हेर्दा पैसा सटही हुने आशमा केही व्यक्तिहरू अवैध रूपमा प्रतिबन्धित भारतीय नोटको कारोबार गरिरहेको बुझ्न कठिन छैन। ब्युरो रिपोर्ट, खोज खबर।
हो, भारत सरकारले प्रतिबन्ध गरेको नोट नेपालमा अवैध कारोबार भइरहेको छ भन्ने सूचना प्रहरीलाई थियो। त्यही अनुरूप महानगरीय प्रहरी परिसर काठमाडौँले छापा मार्दा अवैध नोटसहित नोट कारोबारी पक्राउ परेका हुन्। प्रहरी अनुसन्धान अनुसार रु 100 भारतीय रुपैयाँको 45 देखि 55 रुपैयाँसम्ममा सटही हुने गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विद्युत महसुल नतिर्ने सरकारी कार्यालयको वास्तविकता लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपाल विद्युत प्राधिकरणका अनुसार मासिक रूपमा विद्युत सेवा प्रयोग गरे बापत प्रत्येक ग्राहकले नियमित महसुल तिर्नुपर्ने व्यवस्था छ। यही अनुरूप सामान्य नागरिकले विद्युत सेवा उपभोग गरे बापत तोकिएको समयमै विद्युत महसुल नतिर्दा नेपाल विद्युत प्राधिकरणले जरिवाना तिराउँदै सेवा नै बन्द गर्छ। तर सरकारी निकायले वर्षौंदेखि बिजुली प्रयोग बापतको महसुल बक्यौता राख्दा समेत विद्युत प्राधिकरण साधारण ग्राहकलाई जस्तै कठोर व्यवहार देखाउन नसक्ने अवस्थामा छ। उसै त बिजुलीको बक्यौता नतिर्ने सरकारी निकाय अहिले मन्त्रालयहरू आपसमा गाभिएपछि त झन बक्यौता कसले तिर्ने भन्ने गन्जागोल देखिएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
आफै कानुन कुल्चँदै कानुन कार्यान्वयन गर्ने निकाय। बीचमै रोकियो विद्युत महसुल असुल्ने अभियान। विभिन्न मन्त्रालय अन्तर्गत 40 करोड बढीको बक्यौता। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 2073 भदौ 3 गतेबाट लामो समयसम्म विद्युत महसुल नतिर्ने ग्राहकको बिजुलीको लाइन काट्ने अभियान सुरु गरे। केही समय अभियानले खुब चर्चा बटुल्यो, तर 3 महिना बित्न नपाउँदै त्यो अभियान बीचमै सेलायो। अभियान अन्तर्गत झण्डै 3 महिनाको अवधिमा प्राधिकरणले 12,000 बढी महसुल नतिर्ने ग्राहकको विद्युतको लाइन काटिसकेको थियो अनि अभियान अन्तर्गत प्राधिकरणले 18 करोड बढी रकम पनि असुलिसकेको थियो। तर अभियानले निरन्तरता पाउन भने सकेन। अहिले पनि विभिन्न मन्त्रालयहरूबाट मात्रै 40 करोड भन्दा बढी रुपैयाँ बक्यौता रकम उठाउन बाँकी छ। कुन मन्त्रालयको कति बक्यौता? गृह मन्त्रालय अन्तर्गत 3,28,93,542 रुपैयाँ, स्थानीय विकास मन्त्रालय अन्तर्गत 25,43,67,594 रुपैयाँ, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत 50,26,592 रुपैयाँ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत 54,41,694 रुपैयाँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत 7,85,76,335 रुपैयाँ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत 15,77,892 रुपैयाँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 1,13,61,198 रुपैयाँ, रक्षा मन्त्रालय अन्तर्गत 3,53,313 रुपैयाँ, अर्थ मन्त्रालय अन्तर्गत 5,03,50,519 रुपैयाँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 1,12,15,478 रुपैयाँ, तत्कालीन सिँचाइ मन्त्रालय अन्तर्गत 3,17,05,518 रुपैयाँ। समयमा महसुल नतिर्ने सामान्य ग्राहकलाई जरिवाना तिराउने तथा 35 दिनभित्र लाइन नै काट्ने प्राधिकरणले बक्यौतामा रहेका मन्त्रालयसँग यस्तै व्यवहार गर्न नसक्दा समस्या जटिल बन्दै गएको छ। 40 करोड बढी रकम त सरकारी निकाय, अझ भनौं मन्त्रालयको मात्रै हिसाब हो। अहिले विद्युत प्राधिकरणले विभिन्न तहका ग्राहकसँग 5 अर्ब भन्दा बढी विद्युत बक्यौता उठाउन सकेको छैन।
नेपाल विद्युत प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार करिब 5.5 अर्ब बाँकी बक्यौता रहेको छ।